एमसिसी पास गर्न राष्ट्रिय एकता कायम गर्ने प्रयासमा छौं भन्दै प्रचण्डको भनाई। सत्ता गठबन्धनको बैठक बस्दै लाइसेन्सको आवेदन अनिश्चितकालसम्म बन्द। 3 लाखले परीक्षा र 6 लाखले कार्ड कुर्दै। 50 वर्षपछि मेसीले तोडे पेलेको कीर्तिमान। एमालेको स्थायी कमिटी बैठक बस्दै विधान महाधिवेशनबारे छलफल हुने। माओवादी अध्यक्ष प्रचण्ड र एमसिसी उपाध्यक्ष सुमारबीच भेटवार्ता। भक्तजनका लागि खुल्यो पशुपतिनाथ मन्दिर। कुलमान घिसिङ सम्बन्धी ठूलो खबर। बजेटको प्रतिस्थापन विधेयक, दीर्घरोगीलाई भत्ता, हतारका योजना कट्टा। नेपाली एयरलाइन्सले नयाँ दिल्ली दैनिक उडान गर्ने। लोकगायिका बिष्णु माझि इन्द्रेणीमा आउने चर्चा। आज देशका अधिकांश स्थानमा वर्षाको सम्भावना। यस्तो छ एक साताको मौसम पूर्वानुमान। धुवाँ निस्केपछि अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रमा बज्यो खतराको घन्टी। निर्घात कुटपिटपछि तालिबानले पत्रकारलाई भन्यो, भाग्यमानी रहेछस् तेरो टाउको काटिएन। नेपालमा डेल्टा भेरिएन्ट फेला। परीक्षा सम्बन्धी महत्त्वपूर्ण जानकारी। स्वास्थ्य आपतकाल सुरक्षा प्रणालीको सबलीकरण गर्न प्रमुख प्राथमिकता भन्दै विश्व स्वास्थ्य संगठनको भनाई। प्रधान सेनापति प्रभुराम शर्माले सम्हाले कार्यभार। यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शकबन्धु नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आर्यन न्यौपाने सदाको चाहिँ तपाईहरु माझ देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गर्न र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेलघन्टीलाई दबाई अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजको पहिलो समाचारतर्फ लागौँ। दर्शकबन्धु, नेपाल भ्रमणमा रहेकी एमसिसी उपाध्यक्ष फतिमा सुमार नेतृत्वको प्रतिमण्डलले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेको छ। प्रचण्ड निवास ललितपुरको खुमलटारमा शुक्रबार बिहानै झन्डै 1 घण्टा भएको भेटमा सुमारले एमसिसी परियोजनामा पास गरेर अघि बढ्न आग्रह गरेकी थिइन् भने जवाफमा प्रचण्डले आफूहरू राष्ट्रिय एकता कायम गरी एमसिसी पास गर्ने पक्षमा रहेको बताएको प्रचण्डको सचिवालयले जनाएको छ। सत्तारूढ गठबन्धनमा पनि एकमत बनाएर अघि बढ्ने विषयमा आफूहरू प्रयासरत रहेको प्रचण्डको भनाइरहेको थियो भने एमसिसी पारित हुने वातावरण बनाउन नेपाल भ्रमणमा रहेको फतिमा नेतृत्वको प्रतिमण्डलले बिहिबार एमाले अध्यक्ष केपी शर्मा ओली, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल र जनता समाजवादी पार्टीका नेताहरूसँग भेट गरेको थियो। प्रतिमण्डलले शुक्रबार प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई पनि भेट्ने कार्यक्रम रहेको छ। विशेष गरी एमसिसी पास गर्न राष्ट्रिय एकता कायम गर्ने प्रयासमा छौँ भन्दै प्रचण्डले भनेका छन्। दर्शकबन्धु, नेपालमा फैलिएको कोरोना संक्रमणमा डेल्टा भेरिएन्ट देखिएको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलले गत असार 23 गतेदेखि भदौ 4 गतेसम्म विभिन्न स्थानमा लिएका 48वटा नमुनाको जिनोमिक सिक्वेन्सिङ गर्दा डेल्टा भेरिएन्ट देखिएको जानकारी दिएको छ। उनले विभिन्न उमेर समूहका व्यक्तिबाट संकलित नमुनाहरूको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा छनौट गरी 48वटा नमुना विश्व स्वास्थ्य संगठनको सहयोगमा भारतको नयाँ दिल्ली स्थित the Institute of Genomic and Integrative Biology IGIBमा genomic सिक्वेन्सिङका लागि पठाएको थियो। उनले संक्रामक भेरिएन्ट भएकाले सतर्कता अपनाउन आग्रह समेत गरेका छन् भने यी भेरिएन्टहरू बढी संक्रामक तथा सबै उमेर समूहका व्यक्तिलाई असर पार्ने अध्ययनले पुष्टि गरेको बताएका छन्। उनले नेपालमा अल्फा र डेल्टा भेरिएन्ट तथा भेरिएन्ट अफ इन्ट्रेस्टका रूपमा कप्पा भेरिएन्ट देखिएको बताइएको छ। विशेष गरी नेपालमा डेल्टा भेरिएन्ट फेला परेको छ। दर्शकबन्धु, तालिबानले काबुलमा भएको विरोध प्रदर्शनको समाचार सङ्कलन गर्ने पत्रकारलाई घण्टौं नियन्त्रणमा लिई निर्घात कुटपिट गरेर छाडेको छ। उनीहरूलाई प्रदर्शन स्थलबाट प्रहरी चौकीमा लगिएको थियो भने विरोधलाई सङ्गठित गरेको आरोप लगाउँदै डन्डा, विद्युतीय तार र कोर्राले हिर्काएको उनीहरूले बताएका छन्। एकजना तालिबानले मेरो अनुहारलाई कंक्रिटतर्फ फर्काएर उसको खुट्टा मेरो टाउकोमाथि राखेर थिच्यो। उनीहरूले मेरो टाउकोमा हिर्काए। उनीहरूले मलाई मार्न गइरहेका थिए भन्ने मैले सोचेँ, फोटोग्राफर नेमातुल्लाह नगदीले एएफपीलाई भनेका छन्। समावेशी शासन चलाउने बाचा गरेको भए पनि तालिबानले आफ्नो शासकको विरुद्ध बढिरहेको विरोधलाई दबाउनतर्फ अघि बढेको छ। बुधबार राति तालिबानले न्याय मन्त्रालयको अनुमति बिना गर्ने प्रदर्शनलाई गैरकानुनी घोषणा गरेको छ। निर्घात कुटाई खाएका नगदी र उनका सहकर्मी ताकी दार्बी इतिहास रोज इन्फर्मेसन डेलीका रिपोर्टर हुन् भने उनीहरू काबुलको प्रहरी चौकी अगाडि महिलाहरूले काम र शिक्षाको माग गर्दै गरेको आन्दोलनको समाचार सङ्कलन गर्न गएका थिए। नगदीले फोटो खिच्न सुरु गर्ने बित्तिकै तालिबान लडाकुले आफूमाथि हमला गरेको बताएका छन् भने उनीहरूले मलाई तिमीले छायाङ्कन फिल्म गर्न सक्दैनौ भने उनले भने उनीहरूले छायाङ्कन गरिरहेका सबैलाई पक्राउ गरे र उनीहरूले फोन लिए, नगदीले एएफपीलाई भनेका छन्। त्यसपछि पत्रकारहरूलाई तालिबानका व्यक्तिहरूले यानि कि लडाकुहरूले निर्घात कुटपिटसम्म गरेको बताइएको छ। विशेष गरी भाग्यमानी रहेछस् तेरो टाउको काटिएन भन्दै निर्घात कुटपिटपछि तालिबानले पत्रकारलाई भनेको छ। दर्शकबन्धु, मौसम पूर्वानुमान महाशाखाका अनुसार आज बिहान नेपालमा भारतको मध्य प्रदेशका आसपासमा अवस्थित न्यूनचापी क्षेत्रमा प्रभाव रहेको बताइएको छ। साथै मनसुन न्यूनचापी रेखा औसत स्थान नजिक रहेकाले हालै देशभर आंशिकदेखि सामान्य बदली रही कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा हल्का वर्षा भएको समेत बताइएको छ भने दिउँसो देशभर सामान्य बदली रही अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। राति पनि देशभर सामान्य बदली रही केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आगामी एक सातामा मौसममा सुधार नहुने बताइएको छ भने यस साताका अधिकांश दिनहरूमा सामान्यदेखि पूर्ण बदली रही मौसम बदलिरहने जनाइएको छ। रातभरि पहाडी तथा तराई भूभागमा अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। साताको मध्यतिर प्रदेश 1 को तराई भूभाग र प्रदेश 2 का 1-2 स्थानमा भीषण वर्षाको सम्भावना रहेको समेत मौसमविदले बताएका छन्। यस्तै महाशाखाले बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी तथा तराई भूभागमा साताको अन्त्यमा भीषण वर्षाको सम्भावना समेत रहेको बताएको छ। विशेष गरी आज देशका अधिकांश स्थानमा वर्षाको सम्भावना रहेको छ भने एक साताको मौसम हामीले बताए अनुसार रहेको छ। दर्शकबन्धु, राष्ट्रिय ध्वजवाहक नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्सले भारतको नयाँ दिल्ली दैनिक उडान सञ्चालन गर्ने भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले सेप्टेम्बर महिनाका लागि सार्वजनिक गरेको अन्तर्राष्ट्रिय उडान तालिका अनुसार अब काठमाडौँ नयाँ दिल्ली गन्तव्यमा सातामा 10 उडान हुने समेत बताइएको छ भने नेपाल एयरलाइन्सले दैनिक एक उडान गर्नेछ भने भारतको राष्ट्रिय ध्वजवाहक एयर इन्डियाले यो रुटमा साताका 3 दिन आइतबार, मंगलबार र शुक्रबार अनुमति पाएको छ। एयर बबल सम्झौता अनुसार यसअघि नयाँ दिल्ली गन्तव्यमा सातामा 3 उडान हुँदै आएका थिए भने बन्दाबन्दीपछि सुरुमा सातामा 1 र 2 उडान गर्दै आएकामा अहिले एयर बबल अनुरूप नै दैनिक उडान तालिका समेत बनाइएको छ। विशेष गरी नेपाल एयरलाइन्सले नयाँ दिल्ली दैनिक उडान गर्ने भएको छ। दर्शकबन्धु, पशुपतिनाथको मूल मन्दिर आजबाट भक्तजनका लागि खुला गरिएको छ। नयाँ भेरिएन्ट सहितको कोरोनाबाट बस्न 4.5 महिना भक्तजनका लागि बन्द गरिएको पशुपतिनाथ मन्दिर आज बिहान 6 बजेदेखि खुला भएको छ। पशुपतिसँगै पशुपति क्षेत्रका गुहेश्वरी लगायतका मन्दिर पनि भक्तजनका लागि खुला गरिएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। नयाँ भेरिएन्ट सहितको कोरोना संक्रमण तीव्र भएपछि गत वैशाख 10 गतेदेखि पशुपतिनाथ मूल मन्दिर भक्तजनका लागि बन्द गरिएको थियो भने पशुपतिनाथ मन्दिर दर्शन गर्न चाहने भक्तजनले अनिवार्य रूपमा मास्क लगाउनु पर्नेछ भने एकपटकमा 25 जना भक्तजनलाई मात्र मन्दिर प्रवेश गराइनेछ। मन्दिर प्रवेश गर्नका लागि भक्तजनले भौतिक दूरी कायम गरेर लाममा बस्नुपर्नेछ। एउटा ढोकाबाट मन्दिर प्रवेश गरेपछि अर्को ढोकाबाट निस्किने व्यवस्था कोषले मिलाएको छ। लामो समय बन्द गरिएको पशुपतिनाथ मन्दिरमा बिहिबार क्षमा पूजा समेत गरिएको थियो भने विक्रम सम्वत 2076 चैत महिनामा नेपालमा पहिलो पटक कोरोना महामारी प्रवेश गर्दा पनि 9 महिनासम्म पशुपति मन्दिर भक्तजनका लागि बन्द गरिएको थियो। विशेष गरी पशुपति मन्दिर आजदेखि खुला भएको छ। दर्शकबन्धु, अर्जेन्टाइन कप्तान लियोनल मेसीले 50 वर्षपछि ब्राजिलियन फुटबल लेजेन्ड पेलेको कीर्तिमान तोडेका छन्। अन्तर्राष्ट्रिय फुटबलमा सर्वाधिक गोल गर्ने दक्षिण अमेरिकी क्षेत्रको खेलाडीको कीर्तिमान मेसीले तोडेका हुन्। फिफा विश्वकपको दक्षिण अमेरिकी छनौटमा शुक्रबार बिहान अर्जेन्टिनाले बोलिभियालाई 3-0 पराजित गर्दा ह्याट्रिक गर्दै मेसीले पेलेको कीर्तिमान तोडेका छन्। मेसीले अर्जेन्टिनाका लागि 79 गोल गरेका छन् भने मेसीले पेलेभन्दा 2 गोल बढी गरिसकेका छन्। फुटबलका महान खेलाडी पेलेले 92 खेलमा 77 गोल गरेका थिए भने उक्त कीर्तिमान सन् 1971 कायम भएको थियो। त्यसको आधा शताब्दी वर्तमानपछि विश्व फुटबलका सुपरस्टार मेसीले पेलेको कीर्तिमान तोडेका हुन्। मेसीले बोलिभिया विरुद्ध ह्याट्रिकपछि अन्तर्राष्ट्रिय गोल संख्या 79 पुर्याएका छन्। त्यसका लागि उनले 153 खेल खेलेका छन्। अन्तर्राष्ट्रिय फुटबलमा सर्वाधिक गोल गर्ने कीर्तिमान भने पोर्चुगलका क्रिस्टियानो रोनाल्डोको नाममा रहेको छ। उनले 111 गोल गरेका छन्। विशेष गरी 50 वर्षपछि मेसीले पेलेको कीर्तिमान तोडेका छन्। दर्शकबन्धु, सरकारी अकर्मण्यताले नेपालमा सवारी चालक अनुमति पत्र ड्राइभिङ लाइसेन्सको वितरण प्रणाली भत्ताभङ्ग भएको छ। यातायात व्यवस्था विभाग र विभिन्न प्रदेश अन्तर्गत रहेका लाइसेन्स कार्यालयहरूले समयमै सही तरिकाले निर्णय गर्न नसक्दा सवारी लाइसेन्सको आवेदन, लिखित परीक्षा, प्रयोगात्मक परीक्षा, ट्रायल र लाइसेन्स छपाई वितरणसम्मका सबै काम सरकारले बसभन्दा बाहिर पुगेको समेत बताएको छ। कोरोनाका कारण देखाएर लामो समयमा आवेदन रोकेका कारण नयाँ चालकहरू समस्यामा परेका छन् भने लाइसेन्स लिन आवेदन दिएमा प्रक्रियामा प्रवेश गर्नेहरू पनि अन्यलमा रहेको छन् भन्दै बताएको छ। यातायात व्यवस्था विभागले गत वैशाख 16 गतेदेखि महामारीको कारण देखाउँदै बन्द गरेको लिखित तथा प्रयोगात्मक परीक्षा भदौ 20 गतेदेखि खुलाउने निर्णय गरेको छ। तर काठमाडौँ बाहेकका क्षेत्र अधिकांश लाइसेन्सको कार्यालय अझै पनि खुल्न सकेका छैनन् भने विभागका अनुसार अहिले परीक्षामा सहभागी हुने आवेदन दिएका करिब 3 लाख जनाले चालकको परीक्षाको मिति कुरिरहेका छन् भन्दै बताइएको छ। विशेष गरी लाइसेन्सको आवेदन अनिश्चितकालसम्म बन्द भएको छ भने 3 लाखले परीक्षा र 6 लाखले कार्ड कुर्दै बसिरहेका छन्। दर्शकबन्धु, सत्ता गठबन्धनमा आबद्ध 5 दलका शीर्ष नेताहरूको बैठक आज बस्दैछ। बैठक बिहान 9 बजे प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बताइएको छ भने बैठकमा अमेरिकी अनुदान सहयोग परियोजना एमसिसी मन्त्री परिषदको पूर्णता लगायतका विषयमा छलफल हुने स्रोतले बताएको छ। 2074 भदौ 29मा शेरबहादुर देउवा नेतृत्वको तत्कालीन सरकार र एमसिसी बीच 500 मिलियन डलर करिब 55 अर्ब रुपैयाँ अनुदान सहयोग सम्बन्धी सम्झौता भएको थियो। सम्झौता अनुमोदन गर्न केपी शर्मा ओली नेतृत्वको सरकारले 2076 असार 30मा प्रतिनिधि सभामा दर्ता गराएको थियो भने तर दलहरूबीच सहमति हुन नसक्दा संसदबाट अनुमोदन भने हुन सकेको छैन। सम्झौता कार्यान्वयनको प्रगति बारेमा बुझ्न एमसिसी उपाध्यक्ष फतिमा सुमार नेतृत्वको टोली बिहिबार काठमाडौँ आएको छ भने काठमाडौँ आएकै दिन टोलीले एमाले अध्यक्ष केपी शर्मा ओली, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल, जनता समाजवादीका अध्यक्ष उपेन्द्र यादव, बाबुराम भट्टराई र प्रचण्डसँग पनि उनले भेटवार्ता गरिसकेको बताइएको छ। त्यसैगरी दर्शकबन्धु, नेकपा एमालेको स्थायी कमिटी बैठक पनि आज बस्दैछ। बैठक अपराह्न 4 बजे तुलसीलाल प्रतिष्ठान च्यासलमा बोलाइएको छ भने बैठकमा बिहान महाधिवेशन र चालु संसदमा पार्टीको भूमिका बारेमा छलफल हुने एमाले कार्यालयका सचिव शेरबहादुर तामाङले जानकारी दिनुभएको छ।
दर्शकबन्धु, नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्माले कार्यभार सम्हालेका छन्। शर्माले आफ्नो पद तथा गोपनीयताको शपथ ग्रहण गरेपछि कार्यभार सम्हालेका हुन्। यसअघि राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाली कांग्रेसका प्रधान सेनापति प्रभुराम शर्मालाई दर्जानी चिन्ह प्रदान गरेकी थिइन्। राष्ट्रपतिको कार्यकाल शीतल निवासमा आयोजित सो कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवा, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, सभामुख अग्निप्रसाद सापकोटा र राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिना पनि सहभागी भएका थिए। अघिल्ला प्रधान सेनापति पूर्णचन्द्र थापाको 3 वर्षे पदावधि भदौ 24 गते सकिएपछि शर्मा प्रधान सेनापति बनेका हुन् भने शर्मालाई राष्ट्रपति भण्डारीले 11 भदौमा प्रधान सेनापतिमा नियुक्त गरेकी थिइन्। पदावधि समाप्त हुँदासम्म एक महिना अघि अर्थात् 25 गतेदेखि नै थापा घरबिदामा बसेपछि ज्येष्ठताका आधारमा शर्माले कायम मुकायम प्रधान सेनापतिको जिम्मेवारी पाएका थिए। विशेष गरी प्रधान सेनापति प्रभुराम शर्माले कार्यभार सम्हालेका छन्। दर्शकबन्धु, विश्व स्वास्थ्य संगठन र दक्षिण पूर्वी एसिया क्षेत्रका सदस्य राष्ट्रहरूले हाल जारी गरेको कोरोना महामारीको प्रभावकारी रूपमा प्रतिकार गर्न र भविष्यमा आउन सक्ने स्वास्थ्य आपतकालका लागि तयारी गर्नका लागि स्वास्थ्य आपतकाल सुरक्षा प्रणालीलाई थप सबलीकरण गर्ने बारेमा छलफल गरेका छन्। कोभिड-19 महामारीले अभूतपूर्व चुनौतीहरू ल्याएको छ भने विश्वको कुनै पनि देश यस स्तरको आपतकालको सामना गर्नका लागि पर्याप्त मात्रामा तयार थिएन। स्वास्थ्य सुरक्षा प्रणालीहरू सबलीकरण गर्ने हाम्रा प्रयत्नहरूमा हाल जारी महामारीबाटमा सिकेका पाठहरूको उपयोग गर्नु अत्यन्त महत्त्वपूर्ण छ भन्दै विश्व स्वास्थ्य संगठनले भनेको छ भने दक्षिण पूर्वी एसियाका क्षेत्र निर्देशक डाक्टर पुनम खेत्रपाल सिंहले यस्तो जानकारी दिनुभएको हो। आपतकालीन जोखिम व्यवस्थापनको सबलीकरण सन् 2014 देखि विश्व स्वास्थ्य संगठन दक्षिण पूर्वी एसिया क्षेत्रको लागि सबैभन्दा उच्च प्राथमिकताको कार्यक्रमको रूपमा रहँदै आएको छ भने यस क्षेत्रका 6वटा देशहरूलाई प्रभावित बनाएको महाप्रकोप सन् 2004 मा हिन्द महासागरमा आएको सुनामी पश्चात यस क्षेत्रले प्रतिकार्यको क्षमता निरन्तर रूपमा वृद्धि गर्दै आएको छ। कोभिड-19 महामारी सुरु हुनुभन्दा केही महिना पहिले मात्र यस क्षेत्रका सदस्यहरूले दिल्ली घोषणापत्र अनुमोदन गरेका थिए, जसको उद्देश्य जोखिमको लेखाजोखालाई विस्तार गरेर लगानी अभिवृद्धि गरेर र बहुक्षेत्रीय योजनाहरूको कार्यान्वयनलाई थप प्रभावकारी बनाएर आपतकालीन तयारी क्षमतालाई थप सुदृढ बनाउने रहेको थियो। विशेष गरी स्वास्थ्य आपतकाल सुरक्षा प्रणालीको सबलीकरण प्रमुख प्राथमिकता छ भन्दै विश्व स्वास्थ्य संगठनले भनेको छ। दर्शकबन्धु, धुवाका कारण अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रमा खतराको घन्टी बजेको छ। बिहिबार केन्द्रको रुसी खण्डमा धुवा र प्लास्टिकको डढेको गन्ध आएको अन्तरिक्ष यात्रीहरूले जनाएका छन् भने रुसको अन्तरिक्ष एजेन्सी रकसमक्सले जनाएअनुसार रुस निर्मित जोइदा मेडिउमा ब्याट्री चार्ज गरिरहँदा सो घटना भएको थियो भन्दै बताइएको छ। धुवा रुसी खण्डबाट अमेरिकी खण्डसम्म पुगेको बताइएको छ भने एयर फिल्टर चलाएको हावाको गुणस्तर सामान्य भएपछि अन्तरिक्ष यात्रीहरू विश्राममा गएको रसकसमले जनाएको छ। अन्तरिक्ष केन्द्र पुरानो हुँदै गएको र पछिल्ला वर्षहरूमा अनेक पटक यस्ता घटना दोहोरिएको भन्दै रुसी अधिकारीहरूले हालै चेतावनी दिएका थिए। केन्द्रहरूको हार्डवेयर थोत्रो भएकाले सिस्टम फेल हुन सक्ने उनीहरूको भनाइ समेत रहेको छ। विशेष गरी धुवा निस्केपछि अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रमा खतराको घन्टी बजेको छ। दर्शकबन्धु, तपाईँहरूमाझ परीक्षा सम्बन्धी पनि केही जानकारी दिन चाहे। कक्षा 12 को परीक्षा यही भदौ 30 गतेबाट गर्ने नेपाल सरकारले जनाएको छ। अब भदौ 30 गते आउने र कक्षा 12 को परीक्षा हुन केही दिन मात्र बाँकी रहेको छ। नेपाल सरकारले अहिले भने कक्षा 12 का परीक्षार्थीहरूलाई कोरोना खोप दिइरहेको छ र धेरैजसो विद्यार्थीहरूलाई कोरोना खोप दिइसकेको छ। कोरोना खोप दिइसकेपछि कक्षा 12 को परीक्षा सञ्चालन गर्ने नेपाल सरकारले निर्णय गरेको थियो र कक्षा 12 को परीक्षा सम्बन्धी के के नियमहरू सञ्चालन गरिन्छन् र के के नियमहरू ल्याइन्छ यसबारेमा थप जानकारीमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। अब कुलमान घिसिङ सम्बन्धी कुरा गरौँ। दर्शकवृन्द, कुलमान घिसिङको नियुक्त खारेजी सम्बन्धी सर्वोच्चमा रिट परेको छ। यसबारेमा तपाईहरूलाई थाहा नै छ। हामीले पहिलेका रिपोर्टहरूमा पनि तपाईहरूलाई यसबारेमा बारम्बार जानकारी दिएका छौँ। विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक हितेन्द्रदेव साक्यले कुलमान घिसिङको पुनर्नियुक्ति खारेजी सम्बन्धी सर्वोच्चमा रिट दायर गरेका थिए। यसबारेमा सर्वोच्चले निर्णय भने गरिसकेको छैन। यसबारेमा सर्वोच्चले निर्णय गर्न बाँकी नै रहेको छ र यसबारेमा सर्वोच्चले निर्णय गरेमा तपाईँहरूमा पक्कै पनि लिएर आउने नै छौँ। अब बाँकी रहेको कुरा गायिका बिष्णु माझि सम्बन्धी। दर्शकवृन्द, लोकगायिका बिष्णु माझि अहिले गुमनाम रहेकी छिन्। उनी कहाँ छिन्, कस्तो अवस्थामा छिन् कसैलाई पनि थाहा छैन। बेला बेलामा उनका गीतहरू चर्चामा आउने गर्छन्, त्यसपछि उनको पनि चर्चा हुने गर्छ। आखिर बिष्णु माझि कहाँ छिन्, कस्तो अवस्थामा छिन्, नेपाली दर्शकले उहाँलाई हेर्न चाहिरहेका छन्। अहिलेसम्म बिष्णु माझीको अनुहार कसैले नदेखेको बताएको छ र साथमा उनका श्रीमान सुन्दरमणिले बन्धक बनाएको आरोप पनि उनीमाथि लाग्दै आएको छ। तर यसबारेमा केही प्रष्टीकरण आएको छैन र यसबीचमा बिष्णु माझि इन्द्रेणी कार्यक्रममा आउने पनि चर्चा चलेको छ। यो खबर कतिको साँचो छ र यसबारेमा थप केही जानकारीमा तपाईँहरू माझ पक्कै पनि लिएर आउने नै छौँ। दर्शकबन्धु, सरकारले चालु आर्थिक वर्ष 2078-79 को बजेट अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक शुक्रबार प्रतिनिधि सभामा पेश गर्ने तयारी गरेको छ। प्रतिस्थापन विधेयक आउने पक्का भएपछि महालेखा नियन्त्रकको कार्यालयले तलब भत्ता बाहेकका बजेट कार्यान्वयन गर्न रोक लगाएको छ भने प्रमुख प्रतिपक्षी नेकपा एमालेको अधिवेशनको पहिलो दिन 23 भदौमा बसेको तीनवटा बैठकमा नाराबाजी गरिएको थियो भने त्यसका बावजुद तेस्रो बैठकमा राजनैतिक दल सम्बन्धी अध्यादेश पेश गरेको सरकारले भोलि पनि अवरोध भए पनि प्रतिस्थापन विधेयक टेबल गर्ने गरी तयारी गरेको छ। हामीले त अहिलेकै बजेटलाई अगाडि बढाउन पनि तयार गरेका छौँ भनेका थियौँ भन्दै बताएको छ। तर सहयोग नगर्ने बताएपछि प्रतिस्थापन विधेयक ल्याउनुको विकल्प रहेन प्रधानमन्त्री निकट स्रोतले बताएको छ। ओली सरकारले 15 जेठमा अध्यादेश मार्फत ल्याएको बजेटका विवादित र अपरिपक्व घोषणाहरू हटाए न्यूनतम साझा कार्यक्रम अनुसार प्रतिस्थापन विधेयक ल्याइने नेताहरूले बताएका छन्। स्रोतका अनुसार अर्थमन्त्री जनार्दन शर्मा प्रभाकर र मन्त्रालयको टिमले बनाएको प्रतिस्थापन विधेयकमा काङ्ग्रेसको तर्फबाट कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र पूर्व मन्त्री मिनेन्द्र रिजालले राय सल्लाह लिएका थिए। त्यसमा राष्ट्रिय आयोजना आयोगका उपाध्यक्ष विश्व पौडेल टिमले पनि काम गरेपछि बिहिबार साझा पक्ष मोटामोटी अन्तिम रूप दिएको स्रोतले बताएको छ। विशेष गरी बजेटको प्रतिस्थापन विधेयकमा दीर्घरोगीलाई भत्ता दिने भएको छ भने हतारमा योजना कट्टा गरिने बताइएको छ। दर्शकवृन्द, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।